नमस्ते सबैजनालाई। आज चाहिँ 2081 साल 13 गते, फेरि भाइ हल्ला नगर भन्छु मैले, 13 गते असोजको महिना 13 गते चाहिँ हामीले जुन हिजो एकदमै 12 गते एकदमै बाढी गयो हाम्रो यो तपाईँको नखु र यो बल्खु एरियामा बाढीले एकदमै के भन्छ मानवीय क्षति भयो होइन।
नबोलाउँ न है।
त्यसमा चाहिँ धेरै धनजनको क्षति भयो, कति मान्छे बेपत्ता पनि हुनुभयो होइन।
झन्
जो बेपत्ता हुनुभएको छ उहाँहरू को को हुनुहुन्छ भनेर अझै पनि त्यसको त्यो आइरहेको छैन होइन। अनि त्यसपछि त्यसको भनौँ न विवरण आइसकेको छैन दाइ होइन, आइसकेको छैन। यसमा चाहिँ अब हामीले हिजो हाम्रो टिमले चाहिँ होइन, हाम्रो अब ठ्याक्कै डुङ्गामा गएर मान्छे नओसारे पनि होइन, तर हामीले डुङ्गा व्यवस्थापन गर्ने र ठाउँ ठाउँमा कहाँ कहाँ मान्छे अल्झेर बसेको छन्, कहाँ कहाँ मान्छे चाहिँ होइन कुन कुन ठाउँमा चाहिँ इभन त्यहाँको प्रहरीहरूलाई थाहा थिएन, सूचना थिएन उहाँलाई।
सूचना लिने
त्यो जुन ठाउँको जुन बल्खु एरिया छ त्यसको उहाँहरूलाई लोकेसन थाहा थिएन होइन। हाम्रो जो यहाँ पार्वती बहिनी हुन्छ उहाँले, उहाँ त्यहीँको स्थानीय बासिन्दा हुन्छ, उहाँको कोअर्डिनेसनमा प्लस उहाँ हाम्रो दाइ परिचय दिनु दाइ तपाईँको श्यामराजा पाण्डेज्यू हुनुहुन्छ।
श्यामराजा पाण्डे
अनि उहाँको कोअर्डिनेसनमा चाहिँ हामीले चाहिँ त्यो लोकेसनहरू पत्ता लगाएर प्रहरीसम्म जाने, महानगर प्रहरीको टिमलाई हामीले अवगत गराउने, यहाँ यहाँ छ तपाईँको भिक्टिमहरू होइन, बाढी पीडित यहाँ छ, मान्छेले यसरी हात उठाएर बसिरहेको छ भनेर त्यसरी चाहिँ अवगत गराउने। हिँड्दा हिँड्दा यताउता यताउता दौडा दौडा मेरो खुट्टामा पैतालामा यता यता टुडिल्काहरू पनि निस्किए बेलुकासम्ममा होइन। बिहानदेखिबाट खटिएको म मात्रै होइन, धेरैजना खटिनु भएको छ। फोन चाहिँ अफ गरिदिनु त मेरो। अनि त्यसपछि गएर त्यस्तो गरेर हामीले हिजो हाम्रो तर्फबाट के भन्छ बल्खुमा इभन त्यहाँ तपाईँहरू भन्नुहुन्छ नि सरकारले चाहिँ सरकार तर्फबाट सबै भयो भनेर भन्नुहुन्छ, इभन तान्ने डोरी थिएन।
उद्धार कार्य गर्यो।
तपाईँहरू बताउनुहुन्छ हामीले पर्सनल खर्चबाट होइन डोरी त्यो मान्छे तान्ने डोरी नभएर नेपाल त्यो नाइलनको डोरी चाहिँ तान्ने त्यो पनि थिएन क्या, त्यस्तो थिएन।
हामीले नाइलनको डोरी किनेर दिएको,
अनि हामीले व्यक्तिगत रूपमा डुङ्गाहरू चाहिँ मगाएर चाहिँ त्यसरी चाहिँ हामीले उद्धार गऱ्यौँ र उद्धार गऱ्यौँ। अब उद्धार गरेर पछि अब त्यो के भयो भने अब उहाँहरू उद्धार त हुनुभयो, तर आफ्नो शरीरमा लगाएको एक जोर कपडा बाहेक उहाँहरूसँग केही छैन। हेर्नुहोस् है, केही छैन उहाँहरूसँग। उहाँसँग न सुत्ने ठाउँ छ, न खाने ठाउँ छ, न बस्ने ठाउँ छ। बालबालिका त्यस्तिकै होइन भद्रगोल अवस्थामा हुनुहुन्छ, कापी कलम सबै खोलाले होइन आफ्नो सपना सबै बाढीले बगाएर लिएर गयो होइन।
कापी कलम किताब
अनि प्लस चाहिँ जो गर्भवती महिला हुनुहुन्छ, अपाङ्गता भएको हुनुहुन्छ त्यहाँ होइन, बिरामी हुनुहुन्छ, हरेक किसिमको हुनुहुन्छ होइन।
बिरामी
नेपाल प्रहरी र प्लस हाम्रो सशस्त्र बलले
एएफपी महानगर
काम गर्नु भएन भन्न खोजे होइन क्या। जुन सरकारको तर्फबाट जुन लेभलबाट हुनपर्ने हो त्यो चाहिँ भएको छैन, भएन। यति ढिला सुस्ती होइन। अब त्यहाँ त्यो ऊ नै डुङ्गा नै कति ढिला आएको हेर्नु दाइ होइन। हामीले त्यो फेसबुकबाट आह्वान गरेपछि एउटा जम्मा एउटा डुङ्गा थियो नखु र तपाईँको यो बल्खु एरियामा जम्मा एउटा डुङ्गा थियो, ठुलो खालको 12-13जना अट्ने जम्मा एउटा डुङ्गा थियो। जब हामीले आह्वान गऱ्यौँ त्यसपछि 6-7वटा डुङ्गा भयो, बेलुकासम्म त टन्नै डुङ्गा थियो बहिनी, 10-12वटा भन्दा बढी भयो होइन।
10-12 भन्दा बढी।
भनेपछि यहाँ त कस्तो भने यो मेरो काम होइन, यो तेरो काम हो भनेर सरकारलाई दोष दिइरहनु भन्दा पनि आफ्नो मानवताको हिसाबले आफ्नै आफ्नो ठाउँबाट कसले के कति गर्न सक्छ त्योबाट गर्ने हो कि। महामारीको परेको बेलामा यो सरकारको काम हो, यो हाम्रो टाउको दुखाइको कुरा होइन भन्दा पनि आफ्नो तर्फबाट के कसो गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, कसरी सहयोग पुर्याउन सकिन्छ, कसरी होइन साँच्चीकै बाढी पीडित भनेर फेरि सबैजना पीडितै हुन्छ भन्ने छैन होइन। अब त्यो बल्खु एरियामा बस्ने जति सबै बाढी पीडितै हो भन्ने पनि कन्फर्म छैन। त्यसमा वास्तविक पीडित को हो त्यो हामीले पत्ता लगाउनु जरुरी छ। र को को सिभिलमा बस्नु भइरहेको छ अहिले हामी गएर भिजिट गर्दैछौँ होइन, को को राख्नु भएको छ यहाँ। अहिले तपाईँहरूसँग सबैसँग कुरा भयो। यहाँ जो त्यो जागरण बस्तीको चाहिँ अध्यक्ष हुनुहुन्छ, सुकुम्बासीको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, उहाँ लामाज्यू। अनि त्यसपछि गएर उहाँसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ अब वास्तविक पीडितलाई होइन कसरी राहत वितरण आशिका फाउन्डेसनले के गर्न सक्छ, उहाँको रेस्क्यु नेपाल टिमले के गर्न सक्छ होइन, अर्को रक्षा नेपाल संस्थाले के गर्न सक्छ, सबैजना संस्थाहरूलाई मिलाएर चाहिँ के समितिहरू छ, विभिन्न समितिहरू छ समाजमा, उहाँले के कति गर्न सक्छ, एउटा ब्ल्याङ्केट सक्नुहुन्छ कि एक बोरा चामल सक्नुहुन्छ कि होइन, त्यो हाम्रो तर्फबाट गर्छौँ। सरकार त सरकार भइहाल्यो, उसले त आफ्नो तर्फ पछि जब मान्छे मर्छ अनि बल्ल चाहिँ सरकार आउँछ होइन। त्यो कुरेर त हामी बस्न सक्दैनौँ दाइ, हामी त ठुल्ठुलो हेर्न सक्छौँ त मान्छे भोकै मरिरहेको नानी भुतुङ्गो भए हामी त सक्दैनौँ त्यो हेर्नलाई होइन। सरकारले आफ्नो तर्फबाट गर्ला, तर अहिले चाहिँ तत्कालै आपतकालीन घडीमा चाहिँ हाम्रो तर्फबाट यसरी चाहिँ हामी चाहिँ राहत वितरण कार्यक्रम चाहिँ भोलि होइन दाइ, भोलि हामी चाहिँ सम्पन्न गर्दैछौँ। आज हाम्रो यो मिटिङ बस्नुको सबै सामाजिक संस्थाहरूलाई अनि समितिहरूलाई अनि विभिन्न अभियन्ताज्यूहरूलाई, समाजसेवीहरूज्यूहरूलाई चाहिँ यसरी यो ठाउँमा चाहिँ एउटा कोठामा राखेर चाहिँ हामीले मिटिङ बस्नुको प्रपोज चाहिँ यही हो। कसले के गर्ने, कसले कसो गर्ने, एउटाले चामल बाँड्नुहुन्छ, अर्कोले ब्ल्याङ्केट बाँड्नुहुन्छ, अर्कोले कापी किताब बाँड्नुहुन्छ होइन, के गर्नुहुन्छ, त्यसरी चाहिँ हामीले यो कार्यक्रम चाहिँ अगाडि, यो राहत वितरण कार्यक्रम चाहिँ अगाडि बढाउँदैछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्दै
अनि सहयोग गर्न चाहनेहरूलाई चाहिँ अब जस्तै यो भिडियो हेरेर सहयोग गर्न चाहनेहरूले कसरी सहयोग गर्न सक्छन् त हजुरको कार्य?
होइन, म नम्बर राखिदिन्छु, मेरो फेसबुकमा मेरो नम्बर राखिदिन्छु अथवा तपाईँलाई होइन त्यस्तो हुँदैन, एउटा
आफ्नो हैसियतले गर्ने हो।
जागरण बस्तीको जागरण बस्तीसँग पनि को समितिसँग सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो अभियानमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
नेतृत्व गर्ने मान्छे त चाहियो नि होइन, हाम्रो अभियानमा जोडिन सक्नुहुन्छ। त्यसमा 1 रुपियाँ 2 रुपियाँ तलमाथि केही हुँदैन है, सबैको नाम आउँछ, त्यहाँ लिस्ट आउँछ, कसले के कति सहयोग गर्यो, के आउँछ कसो आउँछ, सबै बिल सहितको त्यो हुन्छ। त्यसमा यस्तो यो मन्दिरमा गरे दान होइन, यसमा चाहिँ एकदम पारदर्शिता हुनुपर्छ भाइ होइन, त्यो भनेर भन्न चाहन्छु। यो अभियान, यस्तो अभियान गर्न थालेको आशिका दिदीले त धेरै वर्ष भयो नि, 8 वर्षदेखिबाट हो नि त होइन। कोरोनाको टाइममा गएर हामीले खाद्यान्न वितरण गऱ्यौँ, अनि यता मेलन्चीमा चाहिँ तपाईँको बाढी गएको बेलामा चाहिँ हामीले त्यहाँ हेलम्बुमा त्यत्तिकै गऱ्यौँ। अब यो अहिले मात्रैको समस्या होइन, धेरै वर्ष भइसक्यो र सबैको विवरण कसले सहयोग गर्नुभयो, के के गर्नुभयो, सबैको विवरण चाहिँ हामीले उ गर्छौँ। मेरो फोन नम्बर राखिदिनु सक्नुहुन्छ, त्यसमा केही पनि दुविधा छैन त्यसमा चाहिँ। हजुर
तपाईँले के विवरण केमा तपाईँको पेजबाट सार्वजनिक गर्नुहुन्छ केबाट?
विवरण गर्छौँ र पर्सनल रूपमा कसैले अब होइन म मेरो खै त भन्न आउनुहुन्छ भने उहाँहरू वाट्सएपमा कनेक्ट हुन्छ होइन, त्यो उ गर्ने चाहिँ फेसबुकबाटै हो, पेजबाटै
गर्छ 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 गर्छ,
कति घर धुरीलाई हुन्छ के हुन्छ त्यो पेज?
गर्ने। अब यो घरधुरी चाहिँ भाइ हाम्रो अहिले अहिले अहिले
कोसिस सबैलाई गर्न गर्छौँ नि।
त्यसैभरि सकेसम्म।
5000 जना हुन्छ भिक्टिमहरू, 5000 जना बाढी पीडित हुन्छ।
हजुर।
5000 जनामा अब हामीले कति गर्न सक्छौँ होइन। अब फलानुलाई अब त कसले तिमीले एक बोरा चामल गर्नुहुन्छ, अर्कोले होइन एउटा गर्नुहुन्छ, त्यसरी नै गर्ने हो कि गर्ने हो र सबैजनाको नाम आउँछ भन्न खोजेँ कि मैले यसमा चाहिँ। अनि 700 जना अहिले तत्काल आवश्यकता चाहिँ तपाईँको खाद्यान्न
के छ आवश्यकता चाहिँ के रहेछ अहिले तत्काल?
लत्ता कपडा
खानेकुरा के, अनि त्यसरी लत्ता कपडा लाउने कुरा छैन। तपाईँको पठन पाठनमा विद्यार्थीहरूको कापी कलम बगाएर गएको छ,
पानीको पनि आवश्यक।
किताब पनि छैन, किताब पनि छैन, किताब पनि छैन, खानेपानीको पुरै अभाव, पुरै पुरै बन्द रहेछ।
एउटा पानी हाल्ने ड्रम पनि छैन भन्ने कुरा आयो है। खाने पानी सबै बगाएर लिएर गएको। अनि त्यसपछि गएर अनि यसमा चाहिँ 5000 जना भिक्टिम बाढी पीडित हुनुहुन्छ, त्यसमा चाहिँ 700 जना विद्यार्थी हुनुहुन्छ। त्यसमा चाहिँ हामीले अब जस्तो अब खाद्यान्नमा हाम्रो मैले हाम्रो गोले, हाम्रो रेस्क्यु नेपाल टिमको हाम्रो दाईलाई, गोले दाईलाई भनेको छु होइन, उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ पुरै नाम नभनिहाल्नु अहिले भन्नुभयो,
अपाङ्ग बिरामीहरू, अपाङ्ग महिला सुत्केरीहरूको
तर पनि उहाँलाई मैले रेस्पोन्सिबलै खाद्यान्नमा उहाँको रेस्क्यु नेपाल टिमको हाम्रो इन्द्र गोलेज्यूलाई चाहिँ मैले चाहिँ उ गर्न खोजेको छु होइन।
अपाङ्गता र सुत्केरी महिलाहरूको समस्या छ त्यहाँ।
अनि लत्ता कपडामा चाहिँ अब सायद अब हाम्रो के नेपाल टिम हुनुहुन्थ्यो नि एकजना अघिको
श्रमिक महिला सङ्घ।
श्रमिक महिला सङ्घ।
अनि पठन पाठनमा विद्यार्थीलाई हेर्ने चाहिँ आशिका फाउन्डेसनले गर्छ होइन, त्यो भनेर भन्न चाहन्छु। अब यसरी चाहिँ हामीले विभाजन गरेका छौँ। यो भयो भने अब भन्नुहोस्
म बोल्छु।
मिडियाको सहयोग पनि चाहियो है, टन्नै।
होइन, मिडिया त अब हुनुहुन्छ, त्यसमा केही छैन।
मिडिया त तपाईँको सहयोग अपरिहार्य छ है, जहिले पनि पाइला पाइला है, खबरदारी गर्नु पनि पर्यो होइन, सबै गर्नु पर्यो।
त्यो भनेर भन्न चाहन्छु। अझ के भन्नुहोस् न, तपाईँको आफ्नो कुरा भन्नुहोस्।
म चाहिँ सामाजिक अभियन्ता, मेरो अब सङ्घ संस्थामा अहिले म कलाकार भए पनि हरेक एकचोटि म जाने
त्यही सरेर बोल्नु।
आउनै नसक्ने अवस्था क्या। ओहो, नमस्कार सबैजनालाई। पार्वती खतिवडा बानिया, म यहीँ कुलेश्वर बस्छु। मेरो एरिया नै अब मैले सुरुवात आफ्नै घरबाट गरौँ भने जस्तै गरी आशिकाजीसँग मैले के कुरा बोल्न ला भने अघि नै सबै कुरा बोलिसकेको छु। आजको यो जुन हाम्रो टिम बनिरहेछ, 3-4वटा संस्था र अभियन्ताज्यूहरूले आफ्नो व्यक्तिगत पनि कसैले दिन सक्नुहुन्छ। म सामाजिक अभियन्ताको नाताले आज मिडिया मार्फतै भन्न त हुन त सुनाउन खोजेको त होइन, तर मैले चाहिँ मेरो तर्फबाट यो टिमलाई आज फर्स्ट कसैले गर्नुभएको छैन, फर्स्टमै मैले बोल्छु, दिन क्यास उहाँलाई दिन्छु। 5000 चाहिँ मेरो तर्फबाट मैले गर्ने भएको छु है यो टिमलाई सुरुवाती क्षेत्रमा।
ल धन्यवाद। ल ल ल ल ल ल हाम्रो पार्वती बहिनीलाई चाहिँ धेरै, खतिवडा बहिनीलाई धेरै धन्यवाद।
र अर्को कुरा, मैले जस्तै हजुरहरूले 1000, 2000, 3000 आफ्नो कति सक्नुहुन्छ हजुरले हामीलाई कन्ट्याक्ट गरेर हाम्रो नम्बर राखिरहनु भएको छ।
तपाईँको यहाँ भनेर यहाँ मैले लेखिसकेँ 5000 भनेर, फेरि त्यस्तो
हुन्छ होइन, लेख्नु लेख्नु लेख्नु।
अहिले सुरुवातै उहाँले गर्नुभएको छ, ठिक छ।
सुरुवात मैले गरेँ, अहिले क्यास नल्याए पनि मैले त्यो दिने प्रतिबद्धता जनाइसकेँ मेरो तर्फबाट।
पार्वती बहिनीबाट ल 5000 रुपियाँ है।
किन भन्दाखेरि सबैले एकजनाले थुकी थुक हुन्छ भने 100जनाले थुक्यो भने समुद्र हुन्छ भने जस्तै सुरुवात मैले गरेको छु।
100 थुकी खोली हुन्छ, समुद्र हुन्छ।
हजुरहरूले पनि आफ्नो तर्फबाट कति
र सुरुवातको लागि पनि हो।
ल ल ल उहाँले ल 5000 रुपियाँ ल
सक्नुहुन्छ गरिदिनु होला भन्न
ल
सहयोग गर्नुभयो। ल ल
चाहन्छु।
ल
हाम्रो टिमलाई चाहिँ ल
धन्यवाद। यो चाहिँ चाहिँदैन
ल यो
धन्यवाद
भन्नुभयो।
सुरुवात।
भन्नुपर्छ।
बस्ती जाऊँ त, बस्ती जाऊँ त।
अनि के अरे उहाँ सहयोग गर्ने मान्छेहरूलाई हजुरले हजुरको खाता नम्बरहरू यताउति के भन्नु?
ल जाउँ जाउँ।
त्यो हेरौँ न।
होइन, हुन्छ, त्यो पछि राखौँला नि भाइ, अहिले भन्नुपर्छ र पछि म हजुरलाई म इन्फर्म गर्छु नि।
ल ठिक छ, त्यो हुन्छ।
ल अहिले उता जाउँ, बस्ती जाउँ।
यो उचित तरिकाले पार्टिसिपेट गरिन्छ त्यो सबैमा गरिन्छ।
म लेखेर दिन्छु।
धन्यवाद पत्रकार मित्रहरूलाई, धन्यवाद।
अनि त्यसमा।